हेर्नुस् बालेनले गरेको अर्को एउटा भ्रस्टाचार। म काठमाडौँ महानगरले काम लाग्ने फुटपाथलाई उक्काएर नयाँ रङ्गिन फुटपाथ राखिरहेको र त्यसरी राखेको फुटपाथ पनि 2-4 महिनामा नै भत्किन थालेको भनेर पटक पटक आवाज उठाइरहेको छु। अब अहिले फुटपाथको छेउमा राखिएका ब्लकहरू पनि उक्काएर नयाँ ब्लक राख्न थालिएछ, जुन ब्लक पुरै काम लाग्ने अवस्थामा देखिन्छ। अब यहाँ निकालेर फालिएको यो ब्लक हेर्नुहोस्, जुन निकाल्दाखेरि भएको अलिकति टुटफुट बाहेक सबै काम लाग्ने अवस्थामा देखिन्छ। तर तिनकुनेदेखि माइती घरसम्मको खण्डमा यी पुराना काम लाग्ने ब्लकहरूलाई हटाएर अर्को नयाँ ब्लकहरू धमाधम हालिँदैछ। यो सबै काठमाडौँ महानगरले गरिरहेको नयाँ नयाँ ठेक्का र कमिसनको खेल हो। नयाँ ठेक्का लगाउन र कमिसन असुल्नको लागि कतै काम गर्ने ठाउँ नभएपछि त त्यही भएको नै भत्काएर बनाउनै पर्यो। अहिले काठमाडौँ महानगरमा त्यही भइरहेको छ।